एनपिएलको पहिलो संस्करणको ट्रफी टिम जनकपुर बोल्ट्सले जितेको छ। रोमाञ्चक खेलमा सुदूरपश्चिमले टस जितेर पहिला ब्याटिङ गर्ने निर्णय लियो, जुन राम्रै साबित भयो। सुदूरपश्चिमले 20 ओभरमा 9 विकेट गुमाउँदै 185 रनको उच्च लक्ष्य दिएको थियो। तर सुदूर विरुद्ध दुई पटकको हार बेहोरिसकेको जनकपुरलाई यसपटक बदला लिँदै ट्रफी उचाल्नु थियो। त्यसैले कहाँ पछि हट्थ्यो र जनकपुरले पनि पावर प्लेको दमदार फाइदा उठायो। त्योभन्दा अघि चल्न नसकेका कप्तान आसिफ शेख पनि आजको खेलमा 19 बलमा 33 रन बजाए। 10 ओभरमा 100 रनभन्दा बढी हानेको जनकपुरले खेल आरामले जित्नेवाला थियो, तर अन्तिमतिर आएर सुदूरपश्चिमले पनि कडा टक्कर दियो। त्यसको बावजुद पनि जनकपुरले 5 विकेटको महत्त्वपूर्ण जित निकाल्दै एनपिएलको पहिलो संस्करणको ट्रफी उचाल्न सफल भयो। तर यता ट्रफीभन्दा पनि एनपिएलमा कसले कार पाउँछ भन्ने चर्चाको विषय थियो र त्यो विषय आज क्लियर हुँदै सुदूरपश्चिमका कप्तान दिपेन्द्र सिंह एरीले प्राप्त गरेका छन्। तर केहीले उनले कार प्राप्त गर्दा आपत्ति जनाएका छन्। उनी कारको लागि योग्य नभएको भन्दै लुम्बिनी लायन्सका कप्तान रोहित पौडेलले कार पाउनुपर्ने बताएका थिए। केहीले झ्याली गरेर दिपेन्द्रलाई कार दिएको भन्दै बताइरहेका छन्। तर कार दिने भनेको रन हान्ने, विकेट लिनेलाई मात्र होइन, मैदानमा आफ्नो जुनसुकै तवरबाट उच्च प्रदर्शन गर्नु पनि हो। दिपेन्द्रले रन आउट, क्याच आउटका साथसाथै विकेट रनमा पनि राम्रै प्रदर्शन गरेका थिए। दिपेन्द्रले यो टुर्नामेन्टमा 9 खेलमा 227 रन र 9 विकेट पनि चट्काएका छन्। उनकै कप्तानीमा दमदार प्रदर्शन गर्दै सुदूरपश्चिम फाइनलसम्म पुग्यो। त्यसैले पनि उनी कार पाउन योग्य नै छन्, यसमा विवाद गर्नुपर्ने कुनै कुरा छैन। त्यस्तै मोस्ट विकेट टेकरको सूचीमा रहेका जनकपुर बोल्ट्सका बलर ललित राजवंशीले plastic bowler of the tournament अवार्डको रूपमा बाइक जित्न सफल भएका थिए। उनले एनपिएलमा 10 खेलमा 17 विकेट लिएका थिए। तर यता भव्यताका साथ एनपिएल सकिए पनि म केही कुरामा दुखी नै छु। एनपिएलको जितमा नेपाली खेलाडीभन्दा विदेशी खेलाडीको प्रभावशाली धेरै देखियो। नेपाली खेलाडीहरूले आफ्नै होम ग्राउन्डमा पनि राम्रो प्रदर्शन गर्न सकेनन्। केही खेलाडी बाहेक हाम्रा राष्ट्रिय स्तरका खेलाडीहरू फ्लप हुन पुगे। यो हाम्रो लागि सबैभन्दा दुखीको कुरा हो। अब तपाईँहरूलाई चाहिँ एनपिएल कस्तो लाग्यो, कतिको सफल मान्नुहुन्छ, कमेन्ट गर्न नबिर्सिनुहोला। क्रिकेट सम्बन्धी सत्य तथ्य जानकारीको लागि हामीलाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। हवस् त, जय नेपाल, जय नेपाली क्रिकेट, धन्यवाद।